आमा, टन्न पढेको केटो रोज नभन न, 12 पास गर्छु भन्या छन् त्यति भए हुन्न। ढुक्क बस पियारी तिम्रै सिउँदो भर्छु भन्या छन् त्यति भए हुन्न। बुझ्ने केटो रोज नभन न, घरको कान्छो छोरो त्यति भए हुन्न। यसै पनि बच्चै जस्तो छेस भन्छौ, ख्याल राख्ने मोरो त्यति भए हुन्न।
आमा, आमा त त्यो घाम हुन् जसले नहेरी पनि उज्यालो पारिदिन्छन् संसार। थाकेको हातहरूमै जीवनको शक्ति हुन्छ र मुस्कानभित्र अनगिन्ती कहानीहरू लुकेका हुन्छन्। आमाको काख त एउटा ब्रह्माण्ड हो। हो, आमाको काख त एउटा ब्रह्माण्ड हो, जहाँ डरहरू पग्लिन्छन् र सपनाहरू फुल्छन्। आफै भोको बसेर पनि सन्तानको मन भरिदिन्छन्। आफ्नो पीडा लुकाएर हाम्रा आँखामा खुसी लेखिदिन्छन्। कहिले कठोर शब्द, कहिले नम्र स्पर्श, दुवैमा आमा भेटिन्छन्। तर आमाको मन त समुद्र जस्तै, किनार कुनै भेटिन्न, गहिराई कुनै नापिँदैन। भाग्यले लेखिएको सबैभन्दा सुन्दर उपहार आमा हुन्, जसलाई शब्दले भनौँ भने थोरै, मनले बुझौँ भने अनन्त छिन्।
ए भगवान, रिसाउन पनि कति जान्या छ, आफैलाई वकिल आफैलाई न्यायाधीश ठान्या छ। फोन गरे छिनछिनमै काटिदिन्छ, नगरे भन्छ मेरो वास्तै छैन रे। यति काममा बिजी भए पनि अर्कैसँग बोल्छि ठान्या छ। ए भगवान, रिसाउन पनि कति जान्या छ। केही भन्नु हुँदैन, अहंकार चढिहाल्छ, नाक्कैमा रिस भाकी छ। मान्छेको त नाम मात्रै हो, दानवकै रूप लिएर आएकी छ। राजकुमारी, तर घरको सिन्को भाँच्न जान्दिने, मोटाएर बेलुन जस्तै बाँकी छे, तर भन्छी शरीर खान्दाने। बसेर उठ्ने सामर्थ्य नै छैन भन्छे, सबैको अगाडि डन बन्छे। मजाकमै पिटे पनि लाग्छ अरे उसलाई सुस्तै। मेरो साथी र बाँदर ठ्याक्कै उस्ता उस्तै। साथी।
अजम्बरीको प्रेमसँग हत्केलाका रेखाहरू साक्षी नराखी जीवनभर तिम्रै हुन्छु भन्ने सामर्थ्य राख तिमी। म स्वयं आफै छु त, मेरो शब्दकोश रित्तो बनाई म शब्द तिमीलाई नै दिने। तिम्रा पैताला मुनि छाया पारिएका भाग समेत शिरमा ओछ्याउन तयार छु। तिमी झिक्ने आँट राख प्रिय।